नमस्कार, स्वागत छ तपाईहरुलाई सिभिल इन्जिनियरिङ किङ युट्युब च्यानलमा। आज म तपाईहरुलाई यो गुगल म्याप कसरी गर्ने त्यो चाहिँ सिकाउन गइरहेको छु। र के छ भन्दाखेरि तपाई कहीँ अन्जान ठाउँमा जानुभयो भने त्यति बेला तपाईलाई गुगल म्याप एकदमै सहयोग गर्छ। र अहिले बदलिँदो युगमा तपाईलाई चाहिँ प्रविधिको नलेज हुनु एकदमै आवश्यक हुन्छ, किनभने तपाईलाई चाहिँ अहिलेको समयमा चाहिँ कसैसँग सोध्नु पर्दैन, सबै कुरा चाहिँ नेटमा छ है। र गुगल म्याप गरेर तपाईले चाहिँ कुनै ठाउँ चाहिँ लोकेसन चाहिँ सर्च गर्न सक्नुहुन्छ, तपाई कहाँ हुनुहुन्छ या तपाई कहाँ जान चाहनुहुन्छ त्यो सबै डिस्टान्स कति छ हैन, कति मिनट लाग्छ, पैदल जानुभयो भने कति लाग्छ हैन, त्यसपछि तपाईले चाहिँ बसबाट जानुभयो भने त्यो कति लाग्छ। त यहाँ हेर्नुहोस्, त्यसको लागि गुगल म्याप चाहिँ दिएको छ। र गुगल म्याप चाहिँ खोल्दाखेरि यहाँ हेर्नुहोस्, खोले हैन, खोलिसकेपछि यहाँ चाहिँ के गर्ने, ट्याप गर्नुहोला। यहाँ हेर्नुहोस् भयो। अनि त्यसपछि यहाँ के लेखिरहेको छ माथिमा, your location हैन, your location लेखिरहेको छ, मतलब तपाई कहाँ हुनुहुन्छ त्यो चाहिँ लोकेसन भयो। या तपाईले चाहिँ कुनै नाउँ, तपाई कुन प्लेसमा हुनुहुन्छ त्यो तपाईले नाम पनि दिन सक्नुहुन्छ। तर यहाँ चाहिँ मैले your location लेखिदिएँ, मलाई थाहा छैन यो कुन ठाउँ छ, लेखिदिएँ हैन। त्यसपछि चुज डेस्टिनेसन हैन, डेस्टिनेसन मैले चाहिँ लोकसेवा आयोग पोखरा चाहिँ दिएँ हैन। कति टाढा छ यहाँबाट, म जहाँ उभिएछु अहिले त्यहाँबाट। यहाँ हेर्नुहोस्, यो जुन छ नि यो म छु, यहाँ चाहिँ मान्छे चाहिँ हेरिरहेको छ है। त्यसपछि यहाँ चाहिँ यो रातो जुन लागेको छ यो हाम्रो डेस्टिनेसन भयो, मतलब यहाँ मलाई पुग्नु छ। अब यहाँ पुग्नको लागि हेर्नुहोस् यो कुन दिशामा म गइरहेको छु अहिले, यहाँ हेरिरहेको छ है। यो मान्छे जुन छ नि यहाँ हेर्नुहोस्, फोकस कसरी कुन दिशातर्फ गरिरहेको छ त्यतातर्फ चाहिँ हामी गइरहेको छौँ है। त यो चाहिँ हाम्रो रोड भयो हैन। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ यो कति छ, 18 मिनट लाग्छ हैन, 1.5 किलोमिटर छ पैदल जानुभयो भने। अनि तपाईले चाहिँ यहाँ बसमा लगाउनु भयो, जिप छ हैन, त्यस्तै यो पनि छ, यसमा लगाइदिनु भयो भने तपाईलाई कति मिनट लाग्छ त्यो कुरा चाहिँ यहाँबाट चाहिँ हेराइरहेको हुन्छ है। त अहिले मैले चाहिँ पैदल नै गइरहेको छु, त्यही भएर अब हेर्न सक्नुहुन्छ तपाईले है। यो जसरी जसरी मैले चाहिँ यता डेस्टिनेसनतर्फ चाहिँ बढ्दै जान्छु त्यसरी त्यसरी मेरो चाहिँ यहाँ जुन हेरिराख्नु भएको होला है, यो जुन मान्छेको फिगर छ त्यो पनि चाहिँ अगाडितिर चाहिँ गइरहेको छ। कुन दिशामा गइरहेको छ त्यो कुरा चाहिँ जान्नको लागि हेर्नुहोस्, यो जुन छ नि मान्छेको जुन ऊ फोकस गरिरहेको छ यहाँ हेर्न सक्नुहुन्छ तपाईले है। केही तपाईलाई पनि बुझ्न सक्नुहुन्छ। यहाँ फोकस हेर्नुहोस्, फोकस उतातर्फ छ। अब जस्ट इक्जाम्पल मैले यतातर्फ घुम्यो भने उता गइहाल्छ, तर मैले चाहिँ यतातर्फ जानु छ, किनभने यतातर्फ चाहिँ हेराइरहेको छ एरो, त्यही भएर यो चाहिँ यसरी तपाईले के गर्न सक्नुहुन्छ, जान सक्नुहुन्छ। अब हेर्नुहोस् कति चाहिँ टाइम लाग्छ त्यो सबै चाहिँ तपाईले यहाँबाट चाहिँ सर्च गर्न सक्नुहुन्छ। त यो भयो तपाईको एउटा तरिका हैन। अर्को चाहिँ कुनै प्लेस है, कुनै प्लेस तपाईले चाहिँ यसबाट चाहिँ थाहा गर्न सक्नुहुन्छ, कति किलोमिटर छ त्यो पनि गर्न सक्नुहुन्छ। त यो मैले चाहिँ यसरी गरेँ, यसरी तपाईले पनि गर्न सक्नुहुन्छ है। त आज यो लोकेसन कसरी लोकेट गर्ने, कहाँ छु हैन, र कति समय लाग्छ डेस्टिनेसनमा पुग्नको लागि, या कुनै ठाउँमा चाहिँ तपाई जुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँबाट कति टाढा छ त्यो कुरा चाहिँ जान्नको लागि यो जुन छ यो तरिकाबाट चाहिँ फाइन्ड आउट गर्न सक्नुहुन्छ है। त म चाहिँ केही समयमै पुगिन्छु यहाँ है। ल, तपाईले सिकिसक्नु भएको होला। हस्, धन्यवाद।